इन्सपेक्टर समेत बनिसक्नु भएको, तर आज भने रविमाथि अन्याय भयो भनेर तपाईँको नाङ्गो आँखाले देख्नुभयो।
एकदम एकदम एकदम
यो रविमाथिको अन्याय खास ड्रेस लाउँदा नदेखिने, ड्रेस खोलिसकेपछि देखिने हो?
होइन, त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। त्यो त म त हिजो त म जुन चाहिँ ड्रेसमा हुँदा त रवि यो पार्टीमा जन्मिनु भएकै थिएन, उहाँ मिडियामा हुनुहुन्थ्यो। उहाँले बोलेका सर्वथा पिछडिएका वर्गका पीडित भिक्टिमको बारेमा बोल्दाखेरि त्यतिखेर चाहिँ हामी उहाँको त्यो भावनामा पनि हामी उहाँले गरेको चाहिँ त्यो उद्धार रेस्क्यु सम्बन्धी पनि हामी चाहिँ त्यसले चाहिँ उ गरेर मलाई चाहिँ त्यो किसिमको प्रभाव घटनाहरू भ्रष्टाचारको करप्सनको केसहरू मन्त्रीमण्डलबाटै आइरहेछ, कारवाही गर्नु छैन, अनि राजीनामा दिएर चाहिँ त्यसलाई चाहिँ सफाइ दिनेतिर लागिरहनु भएको छ। त्यही अब त्यो त अब सारा जनताले बुझिरहेका छन्, त्यो प्रमाणलाई पुगेकै छैन। के प्रमाण आयो? उहाँको प्रत्यक्ष चाहिँ त्यसमा चाहिँ संलग्नता छैन, देखिएको छैन। बहादुर थापा, म गोर्खा नारेश्वर 3, हाल चाहिँ अहिले चाहिँ यहाँ काठमाडौँ टोखा 8 मा बस्छु।
अहिले घन्टीघर यति टोखाबाट बालाजु आउन पनि निकै टाढो छ, के कारणले चाहिँ आउनुभयो?
अब म चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ लगभग 2 वर्षदेखि आबद्ध छु।
हजुर।
अनि यो अहिले जुन चाहिँ अब यो जुन सभापति विरुद्ध चाहिँ लागेको मुद्दा सम्बन्धीको यो अभियान छ, जुन अभियानलाई चाहिँ यो सबैबाट भनौँ न सफल होस् भनेर यसकै हस्ताक्षर कार्यक्रमको लागि।
अब अहिले देशका प्रधानमन्त्रीले नै भन्नुभएको छ हामी कुनै भ्रष्टाचारीको पार्टी होइनौँ, एमाले भनेको छुट्टै हो भनिरहेका छन्। तर तपाईँहरू राजनीति प्रतिशोध भयो, अहिलेकै सरकारले चाहिँ तपाईँको सभापतिलाई भित्र हालेको हो भनेर भनिराख्नु भएको छ। अहिले चाहिँ के बुझ्नुहुन्छ प्रधानमन्त्रीको त्यो प्रतिक्रिया आइसकेपछि?
अब उहाँले त यो कुराहरू त बारम्बार भन्दै आइरहनु भएको छ, हामी भ्रष्टाचारको चाहिँ ऊ हौँ, हामी सुशासन कायम गर्छौँ भन्नुभएको छ। अहिलेसम्म के देख्यो त सुशासन? के कायम गर्नुभयो? एक दिन प्रतिदिन त्यो घटनाहरू भ्रष्टाचारको करप्सनको केसहरू मन्त्रीमण्डलबाटै आइरहेछ, कारवाही गर्नु छैन, अनि राजीनामा दिएर चाहिँ त्यसलाई चाहिँ सफाइ दिनेतिर लागिरहनु भएको छ। त्यही अब त्यो त अब सारा जनताले बुझिरहेका छन्। यो अहिलेको जनता भनेको पहिलाको होइन।
अहिले प्रधानमन्त्रीले भन्नुभएको थियो हामी र अहिलेको सरकार भनेको भ्रष्टाचारदेखि टाढा रहने हो, तर अडियो काण्डै बाहिर आउँदासम्म 4 दिनसम्म पनि कारवाही भएन, तर हिजो एकजनाले राजीनामा दिनुभयो, स्वाभाविक रूपमा नैतिकताको आधारले दिनुभयो होला, तर अहिलेको सरकारले त राजीनामा नदिए पनि भनेका थिए भन्ने समेत उहाँले भन्नुभयो।
होइन, राजीनामा दिँदैमा चोखिन चाहिँ त्यो मिल्दैन नि त। राजीनामा दिएर राजीनामा दिनु उसलाई कारवाही हुनुपर्छ। जसरी चाहिँ अब बिना प्रमाण चाहिँ गएर चाहिँ पार्टी सभापति रवि, स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई चाहिँ गएर चाहिँ त्यो पाँचौँ छैटौँ ठाउँमा पनि मुद्दा लगाएर कोचिरहने, जो
अडियो काण्ड नै आयो।
अडियो काण्ड नै प्रत्यक्ष आइरहेछ अनि त्यसमा पनि वास्ता छैन। त्यहाँभन्दा अगाडिका कतिपय चाहिँ सरकारी उहरूको चाहिँ काण्ड खुल्दा पनि उनीहरू अदालतमा गएर धरौटी चाहिँ हल्का धरौटी दिएर चाहिँ निस्किने, अनि एउटा उसलाई चाहिँ यो पोलिटिकल भेन्डेटा हो, यो प्रतिशोध हो, यो चाहिँ अति नै भयो। त्यही भएर जनताहरू विस्फोट भइसके, अब बुझिसके,
अहिले भइरहेको अर्थात् बसिरहेको कुर्सी मन्त्रीबाट बाहिर निक्लिनुलाई यो चाहिँ कारवाही होइन त, अरू के कारवाही खोज्दै हुनुहुन्छ उहाँको लागि?
त्यो कुर्सीबाट निस्किनु नै कारवाही हुँदैन। उहाँलाई पनि त्यही उसलाई गर्नु पऱ्यो नि त। अब अख्तियारले त गएर उसलाई छानबिन गर्नु पऱ्यो, त्यसमा अरू को को जोडिएका छन्।
ए भनेपछि र तपाईँको सभापतिलाई जस्तै भित्रै हाल्नु पर्यो भन्ने तपाईँहरूको माग हो?
अब सभापतिलाई जस्तै भित्रै हाल्नु पर्ने भन्ने माग त अब उसले गल्ती गरेको छ भने त हाल्नु पऱ्यो नि त। हाम्रो सभापति गल्ती नहुँदा नहुँदै त भित्र गएर बस्नु परेको छ भने प्रत्यक्ष अडियोहरू बाहिर आउँदा पनि त्यो हुँदैन भनेपछि त अलिक के कसरी जनताले पत्याउने?
अब प्रहरीले यसभन्दा अगाडि पनि अर्थात् लामो समयको अनुसन्धानकर्ताले त प्रमाण त बाहिर ल्याएको हो नि, रवि लामिछानेले हस्ताक्षर गरेको केही प्रमाण त बाहिर आएको थियो, त्यो प्रमाण चाहिँ तपाईँहरू मान्नु तयार हुनुहुन्न?
त्यो प्रमाणलाई पुगेकै छैन। के प्रमाण आयो? उहाँको प्रत्यक्ष चाहिँ त्यसमा चाहिँ संलग्नता छैन, देखिएको छैन। कसरी चाहिँ हामीले चाहिँ त्यो विश्वास गर्ने?
अहिले तपाईँहरूको खरो प्रश्न चाहिँ खास कसमाथि छ? हिजो गगन थापाले जसरी संसद भवनभित्रै प्रमाण देखाइदिउँ भनेर एउटा सेतो कागज देखाएको त्यो प्रमाणहरू चाहिँ खोज्नु भएको छ कि छैन तपाईँहरूले?
खै त अब त्यो प्रमाण कुन प्रुफ भयो त? अहिलेसम्म त्यो प्रमाण गगन थापाले भनेको प्रमाण कुन चाहिँ प्रुफ भयो त? त्यसबाट अहिले गगन थापा विश्वप्रकाशहरू कता छन्? खै बोलेको नै सुनिँदैन।
होइन, उहाँहरूको अहिले सरकार हुनुहुन्छ, सरकारको रणनीति होला, भित्र काम गरिराख्नु भयो होला, यतिकैमा हराइहाल्यो भनेर हङ्गामा मचाइहाल्नुपर्छ त?
होइन, त्यो कुराहरू कसो अब के भन्दाखेरि अब देखिहाल्नुभयो, अहिले दिन प्रतिदिन जनताहरू काङ्ग्रेसबाट क्रियाशील च्यातेर, एमालेबाट क्रियाशील च्यातेर, माओवादीबाट क्रियाशील सदस्य च्यातेर चाहिँ यसमा प्रवेश गरिरहेको, त्यसको कारण चाहिँ के हो त? जनताहरू त सरकारले गरेको यो विभिन्न चाहिँ यो उसले गर्दा फ्रस्ट्रेसन भएर नै जनताहरू त्यता लागिरहेका हुन्।
तपाईँको हाउभाउ, तपाईँको एउटा शरीरको बनावट र कपाल कटिङ हेर्दा पनि तपाईँ कुनै निकायमा हुनुहुन्थ्यो कि जस्तो देखिन्छ। ठ्याक्कै भन्नुपर्दा तपाईँ अहिलेसम्म कतै हुनुहुन्थ्यो?
म नेपाल प्रहरीको चाहिँ म चाहिँ 30 वर्ष चाहिँ सेवा अवधि गरेर 74मा म रिटायर भएँ।
कुन तहसम्म पुग्नु भएको थियो?
म सब इन्सपेक्टर।
भनेपछि हिजोको एउटा प्रहरी इन्सपेक्टर समेत बनिसक्नु भएको, तर आज भने रविमाथि अन्याय भयो भनेर तपाईँको नाङ्गो आँखाले देख्नुभयो।
एकदम एकदम एकदम
यो रविमाथिको अन्याय खास ड्रेस लाउँदा नदेखिने, ड्रेस खोलिसकेपछि देखिने हो?
होइन, त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। त्यो त म त हिजो त म जुन चाहिँ ड्रेसमा हुँदा त रवि यो पार्टीमा जन्मिनु भएकै थिएन, उहाँ मिडियामा हुनुहुन्थ्यो। उहाँले बोलेका सर्वछा पिछडिएका वर्गका पीडित भिक्टिमको बारेमा बोल्दाखेरि त्यतिखेर चाहिँ हामी उहाँको त्यो भावनामा पनि हामी उहाँले गरेको चाहिँ त्यो उद्धार रेस्क्यु सम्बन्धी पनि हामी चाहिँ त्यसले चाहिँ उ गरेर मलाई चाहिँ त्यो किसिमको प्रभाव पर्दै गयो।
अब तपाईँ चेन अफ कमान्डमा चलिसक्नु भएको व्यक्ति, पूर्व प्रहरी भइसकेको हिसाबले अहिले चाहिँ प्रहरीले पनि सहयोग गरेन राजसपालाई, रवि लामिछानेलाई सहयोग गरेन भन्छन्, मध्यरातमा लाने पनि प्रहरी हो, तपाईँहरूलाई आरोप पनि लाग्थ्यो, अर्थात् हिजो तपाईँ प्रहरी हुँदा जस्तो मान्ने हो भने आरोप त लाग्यो नि, त्यो मध्यरातमा किन लगिन्छ?
त्यही त अब के भन्ने, अब तपाईँ देखिहाल्नु भएको छ नि, तपाईँहरूले देखिरहनु भएको छ, जनताले बुझिरहेछन्। अब त्यत्रो चाहिँ संसदमा भिजिट भिसाका विषय त्यसरी आएको छ। अब अर्को फेरि चाहिँ स्पेन काण्ड त्यसरी आइरहेको छ। फेरि पछि चाहिँ अब यो चाहिँ के अरे चाहिँ यो मन्त्रीको अडियो ऊ चाहिँ काण्ड घुसकाण्ड त्यसरी आइरहेको छ। अब त अनि त्यो आफ्नो उसलाई चाहिँ चेपिरहने, त्यसलाई वास्ता नगर्ने, यो त्यो हिसाबले पनि मैले चाहिँ मेरो मात्रै होइन कि देशको जनताहरू नै सबै चाहिँ त्यसरी लागिरहेका छन् नि त।
तपाईँ एक हिसाबले पूर्व इन्सपेक्टर भएको हिसाबले जसरी रवि लामिछानेलाई उठाउँदै गर्दाखेरि अन्तिम इच्छा के छ भनेर सोधिन्थ्यो नि, त्यो कस्तो बेला सोधिन्छ? त्यो सोध्नलाई गलत अर्थ हो कि होइन मानिएको?
त्यो एकदम गलत अर्थ हो। मैले त्यतिखेरै रिमार्क गरिसकेको थिएँ। किन भन्दाखेरि अब त्यो अन्तिम इच्छा भने त के उमा चाहिँ फाँसी दिने हो र?
फाँसीमा।
त्यो डिएसपी जुन हुनुहुन्थ्यो उहाँको चाहिँ त्यो शब्द चाहिँ राम्रो भएन। उहाँले त्यति अलिकति प्रहरीमा त्यो किसिमको मान्छे होला जस्तो त मलाई लागेको थिएन। उहाँले चाहिँ त्यो एकदम चाहिँ बोल्न नहुने शब्द चाहिँ त्यसरी चाहिँ युज गर्नु
भनेपछि त्यो अन्तिम इच्छा सोधिनु भनेको
एकदम त्यो त फाँसीमा लड्काउनलाई चाहिँ उ गरे जस्तो चाहिँ त्यसरी सोधियो। तर उहाँ त्यो लेभलसम्म डिएसपी जस्तो दर्जामा पुगिसकेपछि त्यो हिसाबको चाहिँ उहाँले ट्रेनिङ प्राप्त नगर्नु भएको हो कि?
त्यो चेन अफ कमान्डमा कतै माथिबाट त्यही त आएको थिएन तपाईँहरूलाई, अर्थात् उहाँलाई?
अब त्यो त अब त्यही त अब यसको अब भित्रतिर त्यसरी जाँदै नजाउँ।
नजाउँ।
अब बुझिसकेका छन् यो कुरा कति गर्ने, अब कति गर्ने। मैले मात्र यहाँ चिच्याएर हुने नि होइन, सारा जनता 3 करोड जनताले बुझिसकेका छन्। लगभग 1 करोड त नियर एबाउट 1 करोड त अब हस्ताक्षरमै आइसके, अब आउन लागिसके। वरिष्ठ त्यस्ता त्यस्ता बाबुराम भट्टराई जस्ता हलिउडका अब त्यस्ता चाहिँ अभिनेत्रीहरू, त्यस्ता चाहिँ कोइराला खानदानका त्यस्ता चाहिँ हस्तीहरू पनि आइसके। तराई मूलका जुन पार्टीलाई चाहिँ अब यसरी लाने भनेर अघि बढिरहेका सीके राउत, डाक्टर सीके राउत जस्ता मान्छे आएर हस्ताक्षर गरिसके। अब बाँकी रह्यो के?
अब अहिले जसरी यो घटनाले विस्तार लिइरहेको छ, प्रचार पाइरहेको छ, समग्रमा हेर्ने हो भने रासपा कतै आफै कमजोर हुने हो कि यो मुद्दाबाट पनि भनिरहेका छन्। रासपा आफै ब्याक हुने सम्भावना छ कि छैन? त्यो छुट छ कि छैन रासपालाई?
होइन, रासपा कुनै पनि हालतले ब्याक हुँदैन। यसमा चाहिँ तपाईँको चाहिँ जनताहरू झन् झन् दिन प्रतिदिन बढी जोडिँदै गइरहेका छन्। यो रासपामा त्यस्तै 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 रविहरू अरू जुन 20-21 जना पनि त्यस्तै रविहरू जन्मिसकेका छन्, त्यहाँभन्दा पनि बढी अब देशैभरि रविमय नै मेरो विचारमा चाहिँ त्यस्तो लागिरहेछ।
हिजो एकजना प्रहरीले रवि लामिछानेलाई आफ्नो ड्रेसमै आएर हस्ताक्षर गरेको भरमा कारबाही समेत भोग्नु परेको छ, त्यो पाइन्छ कि पाइँदैनन्? अर्थात् ड्रेसमा भएको
होइन, पाइन्छ, तर वारेन्ट पुर्जी ल्याएर चाहिँ लानु पर्थ्यो नि त। वारेन्ट पुर्जी चाहिँ जारी नगर्ने, पहिला घरमा बसेको अवस्थामा त्यसरी तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ समातेर लानु एकदम यो चाहिँ
होइन, मैले सोध्न खोजेको हिजो रवि लामिछानेलाई अन्याय भयो भनेर एकजना व्यक्ति, एकजना नेपाल प्रहरीले हस्ताक्षर गरेको र उहाँलाई निलम्बन गरियो भन्ने खालको समेत समाचार आयो, त्यो चाहिँ पाइन्छ कि पाइँदैन?
ए होइन। अब यस्तो हो, चेन अफ कमान्डमा त्यो कुराहरू त अब छ, तर उहाँलाई त्यो असही साहब हो कि अब के अब ट्राफिकको उहाँलाई उहाँको चाहिँ यो मानस पटल उहाँको मस्तिष्कले के देख्यो भने बरु मेरो जागिर जाओस्, उहाँप्रति म यो चाहिँ जाहेर गर्छु भनेर नै उहाँ करेज लिएर अघि बढे हो।
भनेपछि आत्माले बोलेको कुरा उहाँले हातले लेख्नुभयो तर कारबाही भोग्नुभयो।
म चाहिँ त्यसरी भन्छु। लेखिदिनु भयो। अब ठिक छ, कारण दिन त फेरि एक दिन आउला नि त, सत्यको पछाडि लाग्नुपर्छ, एक दिन चाहिँ विजय हुन्छ।
भनेपछि यो उकुस मुकुस हेर्ने हो भने नेपाल सरकारको मातहतमा रहेका धेरै कर्मचारी पनि रविको पक्षमा छन् भन्ने कुरा एउटा उदाहरण हो।
एकदम तल्लो लेभलका कर्मचारी त टोटल छन्, अब हाई प्रोफाइलका त अब लुट्न पनि पाइरहेछन्, उ गर्न पनि पाइरहेछन्। तल्लो लेभलका त अब बरु बिचरा आफ्नो बालबच्चालाई पढाउनु समस्या छ, अब सरकारी स्कुलमा शिक्षक राम्रो छैन, अब आफू मकै बेचेर हुन्छ कि साग बेचेर हुन्छ कि जसरी नै बच्चालाई त शिक्षा दिउँ भन्ने बाबुआमाको त्यो इच्छा हुन्छ। त्यस कारणले
भनेपछि त्यो उकुस मुकुस एकजना लेख्नुभयो, यसले गर्दा अब भने भित्रका मान्छेलाई तर्साएको हो कि कारबाही गरेर सरकारले?
त्यसले तर्सिँदैन, त्यो कारबाहीले कुनै पनि तर्सिँदैन, अब झन् खुल्छन् बिस्तारै,
कहिलेकाहीँ बुहारी तर्साउनलाई छोरी कुट्ने भन्छ नि, त्यो प्रवृत्ति त सरकारले अपनाएको होइन।
लगभग लगभग त्यस्तै नै हुनसक्छ, तर त्यसरी तर्साएर तर्सिँदैन, एक दिन त्यो विजय हुन्छ। ठिक छ, अहिले उहाँलाई सस्पेन्ड निलम्बन गरे पनि एक दिन पालो आउँछ उहाँ।
अहिले रासपाको जुन गेटमा छौँ हामी, तर पछाडि त्यति धेरै चहल पहल छैन। रासपाका समर्थकहरू सेलाइसकेका हुन् कि हस्ताक्षर गर्ने व्यक्तिहरू अब सकिसकेका हुन् कि के हो यो खास?
होइन, यसमा यस्तो छ, अब गर्नेले गरिरहेछन्। अहिले हामी किसान एउटा हाम्रो देशै अब यो उब्जाएर कुनै के मानव उखाएर मुरी उब्जाउने बेला हो, सबै चाहिँ खेतबारीमा छन्।
नचल्नु भनेको
हस्ताक्षरमा अब विभिन्न जिल्लामा अभियान चलिरहेछ, त्यता पनि उ गरे होलान्। अब खेत आफ्नो चाहिँ कृषितिर पनि त लाग्नु पर्यो। अब यो पार्टीतिर मात्रै दौडेर मात्रै भएन, पहिला उब्जाउँ, यताको पनि गर्दै जाउँ
तर रासपाले अति गर्नु, अत्याचार नगर्नु भने चाहिँ चोक चोकमा गर्नु स्वाभाविक थियो, कुनै कार्यालयमा गर्नु स्वाभाविक थियो, तर साझा बसमा समेत हस्ताक्षर अभियान अगाडि बढायो, यो त अति गरे रासपाले भन्छन्।
भाइ नचल्नु है।
होइन भन्नेले भन्दै गर्छन्। हेर्नुहोस्, त्यो यो चाहिँ एकदम राम्रो अभियान, एकदम चाहिँ बुद्धि पुर्याएर चाहिँ यहाँका चाहिँ त्यो सर्कलले चाहिँ यो एकदम राम्रो बुद्धि पुर्याएर चाहिँ यो काम गर्यो।
के हो?
अहिले छर्लङ्ग देखियो, कतिपय अलिकति चाहिँ डराइरहेका थिए खुल्नलाई, यसले खुलाइदियो, यो अभियानले खुलाइदियो। किन भन्दाखेरि गाउँमा अलिक थिचोमिचोमा बसेका गरिब दुखी जनता पनि छन्। म मात्रै बोल्दाखेरि भोलि मलाई मात्रै चाहिँ मेरो मात्रै हातमा हातकडी आउने हो कि भन्ने त्यो दुखी उसको कसले सुनिदिने। त्यस कारणले अहिले सबै खुलेर लागिरहेछन्। त्यही भएर चाहिँ तल्लो लेभलका भनौँ न भुइँ मान्छे भनौँ न, हामी जस्तै तल्लो लेभलका मान्छे पनि अलिकति खुलेर चाहिँ बोल्न पाइरहेछन्, आइरहेछन्, यो जोडिरहेछन्।
यो धेरै जनताले नबुझ्न पनि सक्छन्, त्यति धेरै ज्ञान नहुन पनि सक्छन्। सिग्नेचर गरेकै भरमा हुन्छ चाहिँ के, भोलि यसको परिणाम के आउँछ? तपाईँहरू जसरी लागि परिराख्नु भएको छ, यति पुग्यो अहिलेसम्म हस्ताक्षर गर्ने भन्नुहुन्छ, त्यसले भोलि एउटा वेट चाहिँ कहाँनिर लिन्छ?
अब यसले वेट चाहिँ कहाँनिर लिन्छ भने तपाईँले अब यो जनता यो चाहिँ कुनै अदालतलाई प्रभाव गर्नलाई होइन हो, यो पक्षमा कति रहेछ नि त जनताहरू, कति उकुस मुकुसमा रहेछ नि त होइन। अब अदालतको निर्णयलाई अब हामीले त्यो दबाबको लागि यो होइन, यसले गर्दा अदालतले छुट दिने पनि होइन, भोलि प्रमाणित भए त्यही किसिमको हुन्छ, नभए त्यही किसिमको हुन्छ। तर यो चाहिँ एउटा जनतामा त कति रहेछ त भन्ने मात्रै हो।
ए भनेपछि अदालतलाई हामीले कुनै पनि दबाबमा राख्नलाई होइन, भित्र बसेका रवि लामिछानेलाई मनमा शान्त दिनको लागि मात्रै अभियान चलाउनु भएको
यो अदालतलाई दबाबको लागि होइन, शान्त दिन मात्रै नै होइन। जस्तो यो त कति रहेछ त, सरकारले कति चाहिँ एक पक्षीय गरे रहेछ त, सबैलाई समान कानुन लगाएको छ कि रविलाई मात्रै चाहिँ गरे रहेछ, अरूलाई पनि त्यही गरेको छ भन्ने कुरा देखाउनको लागि देखिरहेको छ।
त्यो भनेपछि हस्ताक्षर गर्ने सबै सरकारको विपक्षी हुन्।
लगभग लगभग त अब रवि त त्यत्तिकै त्यही हिसाबले पर्या भन्ने त देख्न त्यही त आइरहेछ हेर्दाखेरि।
तपाईँ पूर्व प्रहरी इन्सपेक्टर भएको हिसाबले भोलि तपाईँको आइराख्ने जुन अहिले पेन्सन होला के होला त्यो रोकिने त होइन, त्यो डर छैन तपाईँलाई?
कसले रोक्ने, किन रोक्ने? कुनै व्यक्तिले रोकेर कुनै सरकारले रोकेर रोकिने कुरा हुन्छ?
होइन, अहिलेकै सरकारको विरोध गर्दा त रोकिन सक्ने सम्भावना हुन्छ त।
सरकारको विरोध त सरकारले गरेको को लागि हामी भनिरहेछौँ, अरू के विरोध गरेका छौँ?
हिजो राजावादीको आन्दोलन गर्दाखेरि आफ्नो प्राइभेट पिएहरूलाई अर्थात् जो सांसदहरूको दुईजना व्यक्तिहरूको त राखिएको स्वकीय सचिव अर्थात् पिएहरूलाई त निलम्बन गरेका थिए त, त्यो कुरा त तपाईँले बुझ्नु भएको छ नि। फेरि ज्ञानेन्द्र शाहीहरू जस्ता व्यक्तिहरूको भोलि तपाईँलाई त्यो समस्या नआउला भन्न सकिन्न।
होइन होइन, त्यो केही फरक पर्दैन, त्यो आए पनि त्यसमा म I will ready,
बरु pension रोकिए पनि तपाईँलाई टेन्सन छैन।
रेडी, त्यसमा केही छैन। पक्षको सत्यको अगाडि केही पनि छैन, त्यसको लागि बन्ने अगाडि।
भनेपछि रवि लामिछानेको लागि ज्यानै बाजी राखेर चाहिँ तपाईँ यति बेला राजसभाको कार्यालयमा आउनु भएको छ, जनतालाई झकझकाइराख्नु भएको छ।
एकदम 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 हजुर एकदम
के छ तपाईँको आफ्नो वरिपरिका जनताहरूले, वरिपरि छिमेकीहरूले तपाईँलाई कतिको साथ दिएको छ कि एक्लै लडिरहनु भएको छ?
होइन। अहिले धेरै साथीहरू जोडिरहनु भएको छ, अब त्यही हिसाबले हामीले बुझाउनु भन्दा नि उहाँहरू आफै बुझिरहनु भएको छ, सरकारको गतिविधि हेरेर नै बुझिरहनु भएको छ।
यो रासपा पार्टी भनेको युवाको पार्टी मात्र होइन, चक्लेटी अनुहारको पार्टी, सेलिब्रेटीको पार्टी भन्छन्। यसो हेर्ने हो भने सामाजिक सञ्जालमा देखिरहने अनुहारहरू पनि देखिन्छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ?
होइन, राजसपा पार्टी अब सबैको हो, युवा मात्रै होइन, यसमा सबैको हो, सबै लाग्नुपर्छ। यसमा सेलिब्रेटी मात्रै नै होइन, सबै लागिरहेछन्। अहिले भर्खरै म त्यहाँ एकजना कति 80-90 वर्षका बुढाले दिइरहनु भएको थियो, एउटा बुवाले होइन। अब हिजो पनि म आउँदाखेरि यहाँ चाहिँ 110 कति कति वर्षका चाहिँ बुवा आमाहरूले दिइरहनु भएको छ। भनेपछि उहाँहरू त्यो नबुझिकन आउनुभयो त।
हामी भिडियोको अन्त्यमा पनि छौँ। रासपाका समर्थक त रवि लामिछाने भित्रै भए पनि तपाईँको मनमा केही पीडा त होला, भेट्न पाए अर्थात् उहाँसम्म मेरो सन्देश गइदिँदै सुनाइदिन्थेँ भन्ने के छ तपाईँको मनमा?
अब यस्तो हो, उहाँसँग सन्देश अब हामीलाई त्यो अहिले उहाँलाई सन्देश म बोलेको उहाँलाई जाओस् भन्ने पक्षमा म बोलेको होइन, मलाई त्यो जाओस् नजाओस् मलाई मतलब भएन, तर वास्तविक कुरो चाहिँ म बोल्दैछु। म यसरी चाहिँ मिडिया बोलेर म यहाँ चाहिँ हाइलाइट हुन यहाँ हुनको लागि कुनै पनि कुरो आएन। सत्यको पछाडि म जहाँ पनि यही हो मेरो,
भनेपछि हामीले यो बुझौँ, पूर्व प्रहरीले पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको नाङ्गो आँखाले देखिसक्यो।
लगभग लगभग त्यस्तै देखिन आइसक्यो।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you.